सांसदहरूको प्रस्ताव, सरकारले जहाज चलाउन सकेन, निजी क्षेत्रलाई दिउँ। सरकारले नेपाल वायुसेना निगम सञ्चालन गर्न नसक्ने तथ्यतर्क प्रस्तुत गर्दै सांसदहरूले निजीकरणको पक्षमा उभिएका छन्। हुन पनि चाडपर्व समय नजिकिँदै गर्दा नेपाल वायु सेवा निगमका तीनवटा जहाज ग्राउन्डेड भएपछि सांसदहरूलाई निगमलाई निजीकरणको मागमा उभिएका हुन्। अन्तर्राष्ट्रिय उडान भर्न निगमसम्म चारवटा जहाज छन्, तर तीनवटा जहाज एकैचोटि ग्राउन्डेड भएपछि संसदले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सांसदहरूले निगमको भूमिकामाथि प्रश्न उठाएका हुन्। सांसदहरूले सरकारले जहाज चलाउन नसक्ने भन्दै निजी क्षेत्रलाई दिँदा राम्रो हुने सुझाव दिए। निगमको न्युरोबडी बुधबार ग्राउन्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाराहारीमा यात्रु प्रभावित भएका थिए। जहाजको हाइड्रोलिकमा आएको समस्याका कारण सबै उडानहरू रद्द हुँदा यात्रुहरू प्रभावित बन्न पुगेका हुन्। अन्तर्राष्ट्रिय उडान गर्न नियमसँग चार जहाजमध्ये तीन जहाज ग्राउन्डेड अवस्थामा छन्। न्युरोबडी सगरमाथा जहाज बुधबार हाइड्रोलिकमा समस्या देखिएसँगै नागरिक उड्डयन प्राधिकरणले जहाज ग्राउन्डेड गराएको थियो। अर्को वाइडबडी सी चेकका लागि बिहिबार बेलुकी इटाली पठाउने तयारीमा छ। यता आन्तरिक उडानमा रहेका निगमका दुई नटर मध्ये एउटा मात्रै उडानमा छ। आन्तरिक उडान गर्ने एउटा दुई नटर जहाज लामो समयदेखि बिग्रिएर थन्किएको छ। चार मध्ये तीन जहाज एकैचोटि ग्राउन्डेड भएपछि निगमले जहाज मर्मत गर्ने समयका तालिका नबनाएको आरोप लगाउँदै सांसदहरूले व्यवस्थापकीय क्षमतामाथि प्रश्न उठाएका छन्। यसअघि सी चेकका लागि पठाइएका A330 विमान 55 दिनसम्म पनि नआएको र सञ्चालनमा रहेका विमान पनि चाडपर्वको समयमा मर्मतका लागि भन्दै पठाउन लागेपछि सांसदहरूले निगमको भूमिकामाथि प्रश्न गरेका हुन्। मर्मतमा गएका जहाज एक महिनाभित्र आउनुपर्नेमा हालसम्म पनि नआएको भन्दै सांसद देवी प्रकाश भट्टचनले सरकारले निगम चलाउन नसक्ने भए निजी क्षेत्रलाई दिनुपर्ने बताए। निगमसँग पनि चारवटा विमान छ, हिमालय एयरलाइन्ससँग पनि चारवटा विमान छ। हिमालयको जहाज कहिले ग्राउन्डेड भएको समाचार आउँदैन, तर निगमको किन आउँछ, उनले प्रश्न गरे। सरकारले निगम चलाउन नसक्ने हुँदा निजी क्षेत्रलाई दिनुपर्ने सुझाव समिति सदस्य पशुपति शमशेर राणाको थियो। उनले भने, नेपाल एयरलाइन्सको समस्याको समाधान सरकारबाट हुने म देख्दिनँ। यसरी निगम चल्दैन, चलाउन निजी कम्पनीलाई दिउँ। यसको हल निजीकरणबाट मात्र हुन्छ। भारतमा निजीकरणपछि टाटाले नाफा गएको उदाहरण समेत प्रस्तुत गरे। कुन पाटपूर्जा कहिले मर्मत गर्नुपर्छ भन्ने निगम आफैले तत्काल कार्यतालिका रहे पनि पालना नगरेको सांसद शिशिर खनालले बताए। नेपाल एयरलाइन्सको कुन जहाजको पाटपूर्जा कहिले बिग्रन सक्छ भन्ने आफ्नै कार्यतालिका हुनुपर्छ। उनले भने, कार्यतालिका अनुसार कामै नभएको यसअघि बनेको समितिले रिपोर्ट नै दिएको छ। बिग्रेपछि बनाउनुपर्छ भनेर कुनै कार्यतालिका अनुसार कामै भएको छैन भनी रिपोर्ट आएको छ। मर्मतका लागि पठाएको जहाज लामो समयसम्म नआउने, जहाजको कुन पार्ट कहिले मर्मत गर्नुपर्छ त्यो पनि नहेर्ने र निगमका पदाधिकारीहरू अनेक बहाना बनाएर विदेश जाने र एक देशमा बनाउने बहानामा अन्य देश घुमेको भन्दै पदाधिकारीहरू जवाबदेही हुनुपर्नेमा उनले जोड दिए। प्रत्येक पटक निगमको जहाज मर्मतका लागि गएपछि महिनौसम्म रहने गरेको भन्दै 28 दिनमा सी चेक गरेर फर्किनुपर्ने विमान 55 दिनसम्म उतै रहनुको कारण खोज्नुपर्ने धारणा सांसद उदय शमशेर जबराको थियो। एकचोटि ढिला होला, दोस्रोचोटि ढिला होला, तर प्रत्येक पटक महिनौसम्म ढिला भइरहने कारण के हो, उनले प्रश्न गरे। हाम्रो जहिले पनि ढिला हुने कारण के हो त? प्रत्येक पटक बैठकमा निगमका पदाधिकारी आएर यो र त्यो समस्या देखाएर जानुहुन्छ, यसको जिम्मा कसले लिने, जिम्मेवार बन्नुपर्छ कि पर्दैन? जबराले निगमका अध्यक्ष युवराज अधिकारी आएपछि 10 अर्ब घाटा भएको भन्दै त्यसको जवाब दिनुपर्ने जबराले बताए। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले 10 घण्टा विमानस्थल बन्द गरेर सञ्चालनमा रहेका विमान कम्पनीलाई जबरजस्ती पोखरा भैरहवा लान खोज्दा नेपालले पर्यटन क्षेत्रमा नै असर पर्ने उनको भनाइ छ। पूर्व पर्यटन मन्त्री समेत रहेका समिति सदस्य सुदन किराँतीले निगमको नीतिगत र संरचनागत सुधार नगरेसम्म परिणाम निस्कन नसक्ने बताए। हाम्रोमा जहाज मर्मत र खरिद निकै झन्झट छ, सार्वजनिक ऐन सच्याउनुपर्छ, उनले भने। हाम्रोमा के समस्या छ त्यसको अध्ययन हुन्छ तर कार्यान्वयन हुँदैन। त्यसकारण अब हाम्रो होइन राम्रो मान्छे राख्ने संस्कृतिको विकास गर्नुपर्छ।
समितिमा बोल्न हरेक जसो सदस्यले निगमको लापरवाही र गैर जिम्मेवारी क्रियाकलापकै समस्या उत्पन्न भएको धारणा राखेका थिए। निगमको जहाज समस्याबारे निरन्तर कुरा उठेपछि त्यसको समाधान हुन नसकेको भन्दै सांसद सुनिता बरालले चिन्ता व्यक्त गरिन्। हामी 2 वर्षदेखि एउटै कुरा गरिरहेका छौँ। विश्वमा दुईवटा विमान हुँदा पनि राम्रोसँग उडान गरेर नाफामा गएका प्रशस्त उदाहरण छ, उनले भनिन्। हाम्रोमा त आज 3वटा जहाज ग्राउन्डेड भएको छ। यात्रु अल्पत्र परेको समाचार सुन्नु परेको छ। चाडबाडको बेला 3वटा प्लेन ग्राउन्डेड किन? नागरिक उड्डयन प्राधिकरण र निगमले जनताबाट विश्वास गुमाएको सांसद दामोदर पौडेल बैरागीले बताए। हाम्रोमा काम गर्ने तदारुकता देखिएन। उड्डयन प्राधिकरणमा पनि त्यो देखिँदैन, निगममा पनि त्यो देखिँदैन, उनले भने। कुन मन्त्री कहिले फेरिन्छ र दोष लाउला भनेर बसेको देखिन्छ। सुन बोक्ने हवाई जहाजले किन मान्छे बोक्दैन भनेर सांसद प्रेम सुरुवालले प्रश्न गरे। निगमको चारवटै जहाज कहिले उड्छ भन्ने पदाधिकारीसँग कन्टेनमेन्ट लिनुपर्ने सांसद धवल शमशेर राणाले बताए। ठूलो अपरेसन नगरेसम्म केही हुँदैन। चारवटा जहाज कति दिनभित्रमा उड्छ यो कुरा पदाधिकारीले स्पष्ट भन्नुपर्छ, उनले भने। कति दिनमा जहाज उड्छ, हामीलाई कमिटमेन्ट चाहियो, नत्र हामी राजीनामा दिन्छौँ भन्नु पर्यो। निगम आन्तरिक समस्याका कारण धराइसी भएको सांसद एकनाथ ढकालले बताए। आन्तरिक द्वन्द्वका कारण धराइसी भएको हो, नीतिगत सुधार गर्न सकिएन भने विघटनतिर जान्छ, उनले भने। निगमको हरेक कुरामा भ्रष्टहरूको अखडा भयो। निगमको समस्या हल गर्न कुनै पनि बहाना बनाएर उम्कन नहुने समितिका सभापति राजकिशोर यादवले बताए। कुनै पनि बहाना बनाएर उम्कन मिल्दैन, जसरी पनि समस्या समाधान गर्नुपर्छ, उनले भने। बस चलाउने मान्छे बरु व्यवस्थित हुन्छ, तर जहाज चलाउने मान्छेको कुनै योजना र व्यवस्था छैन।